यो चाहिँ हामी जितेर ल्याएको चाउचाउ जितेको थियो बुढाले। मैले चाहिँ सुगन यति राम्रो अनुहार पुस्ने राम्रो सुगन जितेको थिएँ। अनि यो चाहिँ उहाँजीले जितेर ल्याएको ऊ। हामी चाहिँ अहिले गेममा खाँदैछौँ च्यालेन्ज। दुई दुईवटा चाउचाउ अनि ती तिनवटा अन्डा, अनि जसले खान मन लागेपछि यो एक्स्ट्रा पनि छ हाम्रो। अनि पानी खानु नपाई। ओके ल सिजाक पखान कस्तो फेरि धेरै पकाइछ न है, यस्तो नगर न सिजाक। टोपी झिकेर खान्छ, टोपी लगाएर खान्छ।
उसले सिजा भन्छ अनि फेरि
अनि टोपी त झिक्नु पर्नु
त्यो दिन राष्ट्रिय गौरवको थियो।
अघि चाहिँ भन्छ नि, टोपी लगाएर खानुहुन्न नि त अपमान। कस्तो चपेस्टी पनि नआउने बनाएछन् फेरि। ल मिठो रहेछ, मिठो पिरो।
नेपालमा के खान्छन् पकाउँदा मैले त खाएकै छैन नेपालमा यस्तो
पानी सुकेछ है धेरै, चपेस्टीमा आयो नि। कस्तो छ तिमीले जितेको?
नाइस।
कस्तो छ? नाइस छ।
खाना दिन्छु भनेर नखाएर खानु।
कति ठुलो अन्डा, मलाई अर्को अन्डा त मैले सबैसँगै एकैचोटि खान सक्थेँ, यो त एकदम ठुलो रहेछ। हानेर के गर्ने? हानेले यो खाने है। आम्मा मेरो त धेरै रहेछ, तिमीले सुरुमै खान्छौ। च्यालेन्ज होइन यो, त्यतिकै खानु भयो, मिठै हुन्न च्यालेन्जमा त छिटो खानु।
मोन्स्टर कोरिया जापानमा खान्छ नि होइन, खानुहुन्न।
किन किन ल्याएको ठाउँ
अझ यो खाएर अनि हिँड्दा चाहिँ बल बल गर्ने कामै हुन्न रहेछ। म त दुगार्ने गरेको भए बल्ल जितेँ, तर पनि जितेँ। त्यो भने बल त धेरै रहेछ मेरो। अरू भक्तपुर के गर्छ तान्ने गर्दै मैले त ठप्प यस्तो अरू दिएको थिएँ, एक्कासी लगाएर हान्ने गर्दै एकताल त बलै हुन्न रहेछ, लड्दिँदैछ।
लोठो टान्नेमा तिमी भएको जित्थ्यौ होला। मैले छोएको एउटा हुटो टान्थ्यो कि मैले टान्नै सक्नुहुन्छ। ढाड सर्को लाग्छ भने लोठो तान्दाखेरि, डोरी तान्दा।
तानेको
बाबु रोएर न तिमीले बाबु लग्यो नि त। क्यामेरामा हेर्नु न अहिले।
म त सेतो रहेछु, तँ त कति कालो,
उस्तै हो,
तँ कति कालो।
उस्तै हो, दुईजना उस्तै हो। बरु तिमी कालो होला। हात त म हाउसमा पन्जा नलाएर काम गर्ने, तिमी चाहिँ त्यो बङ्गुरमा पन्जा लगाइ लगाएर काम गर्ने बाख्रेर।
कस्तो अन्डा खानु लाग्यो त, हारिस् कि हालेन।
यो अन्डा छोटो तान्छु म।
ए यही पो रहेछ तिमीले यसो यसो गर्ने जहिले। पहिल्यैदेखि यसलाई तिमीले यसो गर्ने तिन थर्के गर्ने। अनि मलाई नयाँ होला नि। ए यो पहिल्यैदेखि साइले यस्तो खानु भन्ने।
साइले हुन्थेन।
ए क्यान्टिनमा जान्छु न जान्न हुन्थ्यो त अनि त्यो उसको इल्ले खोज्दाखेरि अनि भेना यस्तो खाने त भन्थ्यो है त राखाइदियो खानु।
ए होइन, ए होइन होइन भन्दा पनि त्यो एसियामा नगएको हो त्यो एसियामा अहिले त यो अब तेरो अनुहारतिर पुरै है
तिम्रो चाहिँ यसले गर्दा राम्रो देखियो। त्यो चाहिँ टोपी तिम्रो ठिकै त हो नि, उता बा दाइलाई दिएको टोपी तिम्रो सानो हुन्थ्यो होला। र त्यो कलर कति राम्रो थियो नि उता दिएको मलाई। नेपाल नेपाल लेखेको छ नक्सामा।
माथिको बलपेनीमा त अरूले अगाडि लिइसकेको थिएँ, उता छेउ हो तर मैले यसो गर्दा पनि नसुनिकन सिधै अगाडि गएर उत्रिदिएँ।
कटेसी त है त्यसरी फाल्ने पो रहेछ नि। म त यसो यसो तातो आलु जस्तै पास गर्ने होला भनेको। जे भए पनि हामीले जितेर आयो।
हलुवा बेत
अनि बिहानमा ढिला उठेर केही पनि खान नपाएर गएको थियो, उता खाना दिन्न रहेछन्, चाउचाउ पाइयो र खाइयो। न त कतिखेर खाना पकाएर खानुहुन्थ्यो होला।
के अरे मैले यो
नजितेको भए त भोकै आएर कतिखेर खाना खानु पकाउनु पर्थ्यो होला।
हलुवा बेत मैले नेपालमा देखेको थिइनँ। अनि त्यति यहाँ आएर नि नाम थाहा थियो, केटाहरूले हलुवा बेत भन्छ।
हलुवा बेत नै होला नि,
हलुवा बेत भन्छ नि,
लेख्ने मात्र हलुवा बेत लेख्छन् कि हामीले जस्तो सुन्छ हामीलाई कस्तो अप्ठ्यारो जस्तो लाग्यो कि हामीले धेरै नसुनेको नयुज गर्नु
पहिलोचोटि सुनेको मैले।
भन्दा मान्छेहरू हाँस्छन्, यहाँ केही देख्यो कफी देखेको छैन भने हाँसेर बिजोग छ, आफ्नोतिर हुन्न। अनि अस्ति आँपको बुट्टा हो भने हाम्रो त्यो छँदै छैन, अनि थाहा छैन भनेको त मान्छेहरू त बिल्ला गरेर कस्तो गर्छन्। उनीहरू काफल देखिन्छ भन्नु पर्ने। तराईको मान्छेहरू हुनुहुन्छ यहाँ, हामी पहाडको।
काफल भुयाली देखेछस् भन्ने,
अनि हामीले पहाडतिर नपाउने चिजहरू खासै देखेको हुन्न नि त, अब काठमाडौँ पोखरा बसे पनि त्यो रुखहरू देखिन्न नि।
अनि घङ्घरो देखेछस् भन्ने,
अन्त कस्तो बिल्ला गर्छन्।
माथि नै खानु पऱ्यो भन्ने।
मैले यहाँ यत्रो सफा गर्नु गेम होइन कि च्यालेन्ज होइन, खाएको मात्रै हो। मुकबाङ मुकबाङ। मैले जिते भए चाहिँ गेम हुन्थ्यो, हारे भए चाहिँ यो मुकबाङ मात्रै हो भिडियोको लागि। यो चाहिँ नयन नयन खान्छु, नयनको फ्यामिली भनेर लेखेको।
यस्तो राम्रो यस्तो राम्रै
कहिले एकोरीमा हो कहिले अलिकति पानी तिमीले तराइसकेको छ, हल्का पानी त्यसमा राख्नुपर्ने। यो त अलिक कस्तो कस्तो दुईवटा चाउचाउ तिनवटा चारवटा अन्डा खान पनि पुग्दैन।
खन्चो त खन्चै रहेछु म। मिठो, धेरै मिठो भयो। 너무 맛있어요. 부족해요. 더 먹고 싶어요. मलाई त तिनवटा अन्डा, अन्डा त चारवटा भए पुग्दो रहेछ। चाउचाउ चाहिँ तिनवटा चाहिने रहेछ कि अन्डा यता त कम रहेछ। त्यो झोलसित खायो भने चाहिँ दुईवटाले पुग्छ मलाई। चाउ अन्डा दुईवटा मात्रै भइरहेछ, दुईवटा अन्डा दुईवटा चाउचाउ। अझै त्यो यो नेपालको त्यो कोरियन चाउचाउ टुपियम बाहेक चाहिँ त्यो अर्को नर्मल लारा रम्बा वाइवाईहरू चाहिँ तिनवटा चाहिन्छ होला, थोरै हुन्छ नि त तिनीहरू त। नाइ त भन्नु सकेको छैन नि तिम्रो। हल्ला पनि खाइसकेको
त्यो स्कुलमा
अनि जितेको यही रहेछ, तिमीले जितेको पुरस्कार यही भयो होला। आशिष मिठो छ, मिठो।
स्कुलमा त्यो गर्ने बेलामा खाने होइन, खाने खाने अनि यसै गर्ने, अनि खाने फेरि गर्छ, फेरि हात झिक्यो, फेरि यसो गर्छ।
मलाई इटिङ गर्छु, रमाइलो लाग्यो। के कति त धेरै मेरो भिडियो साथीहरू, आज चाहिँ हामीले जे भए पनि नेपालीको नाम राखेर आएको छौँ साथीहरू। नगर न, यहाँ हेरिरहेको छौँ होइन। हामी चाहिँ थापाको सिरैमा भरपूर पनि गरेर गएर हामी गेम जितेर आएको, सानो गेम तर पनि मन चाहिँ खुसी छ, ठुलो खुसी जस्तो फिल गर्छु मैले चाहिँ सानो सानो कुरामा।
नेपालीलाई कसले जित्न सक्छ?
नेपालीलाई त यस्ता यस्तैमा त कसले जित्छ र होइन, जहाँ नेपाली पुग्छ त्यहाँ अरूको नो चान्स, नेपाली हो नि त चान्स पाएपछि त। अनि फेरि हाम्रो यहाँ कोरियन साथीहरू हुनुहुन्छ मेरोमा त, त्यत्तिकै भनेको हाम्रोमा त हुनुहुन्छ नि त। अनि हामीले जित्यौँ। यहाँ चाहिँ नेपाली सेपाली होइन, यहाँ चाहिँ फ्यामिली हाम्रै टिमहरू सबै देशको मिक्स गरेर कालो लुगा लगाउने टिम र अर्को चाहिँ सेतो लुगा लगाउने थियो। अनि तर तिनीहरूलाई चाहिँ कपडा चाहिँ सेतो लगाइदिए, अनि तिनीहरूलाई चाहिँ फारान्सिक हरियो कलरको निलो निलो कलरको भनेर बोलाइन्थ्यो कि। अनि हामीलाई चाहिँ कालो लगाउँथ्यो, तर हामी चाहिँ रातो टिम, रेड टिम, पाल्गान्सिक टिम।
त्यस्तो लुगाहरू कसैसँग हुँदैन।
ए त्यस्तो कपडा सबैको हुन्न भनेर हो। अनि हामी चाहिँ पाल्गान थिम अनि रेड टिम अनि कालो लुगा लगाएको मान्छेहरू चाहिँ हामी चाहिँ जितेको। कोहीमा त कोहीमा सेतोले जित्यो, कोहीमा रातोले, तर हामी परेको म र हाम्रो श्रीमान परेको खेलमा चाहिँ हामी जित्यौँ। नयनको टिम चाहिँ, हाम्रो नयन चाहिँ फर्स्टमा थियो डगुरेको, नयनले चाहिँ छिटो पुगेको थियो, तर अरू टिमको कारणले मेरो छोरा हार्न सफल भयो, हार्न सफल भयो है, हार्न पुग्यो। जे भए पनि त्यहाँबाट जितेर ल्याएको सानो खुसी भए पनि मिठो गरेर यो भर्यो नि त, खुसी छु। अर्को भिडियोमा भेटौँला।